अन्तत के साँच्चै नै दर्शकबिन भुन्टीको अवस्था फेरि पनि गर्भवती अवस्थामा हुन पुगेको पो हो कि? धेरै दर्शकहरूले बुझिसक्नु भएको छ कि श्रीमान श्रीमती भएपछि पारिवारिक सम्बन्धमा यावत परिवेशहरू त हुँदै गइरहेको छ र हुनेवाला पनि छ। साँच्चै नै फेरि के भुन्टी फेरि गर्भवती भएकै हो त? के लाग्छ तपाईँलाई? यस्तै परिवेशहरू देखाइएको छ यहाँनिर। के साँच्चै नै भुन्टी अब वाकवाकी लाग्नुको कारण के भुन्टी साँच्चै नै गर्भवती भएको हो भनेर धेरै दर्शकहरूले भित्री मनोबलबाट बुझिराख्नु पनि भएको छ। साँच्चै नै अबको नयाँ भाग नयाँ एपिसोडमा के साँच्चै नै अब भुन्टीका परिवेश परिदृश्यहरू के कस्ता आयामहरूबाट अगाडि बढ्छ जस्तो लाग्छ त? साँच्चै नै दर्शकबिन, हजुरको भित्री मनोबल, इच्छा, आकाङ्क्षा, परिवेश अनुसार नै हामीले भुन्टीका रिभ्यू भिडियोहरू पस्किने जमर्को गरेका छौँ। साँच्चै नै अबको नयाँ भागहरूमा भुन्टीका दिन दैनिक प्रक्रियाहरू खुसीमा सुखीमा परिणत भइरहोस् र रहोस् भन्ने हाम्रो इच्छा र आकाङ्क्षा अनुसार हजुरहरू सामु हामीले कमेन्टमा सँगै प्रतिक्रियाहरू पनि लिने र लिने प्रक्रियाहरू गरिरहेका छौँ। साँच्चै नै हजुरको साथ सपोर्ट प्रतिक्रिया अनुसार नै हामी अघि बढ्ने अनि आफ्नो दैनिक काम कार्यहरूप्रति सहज र सरल तरिकाले चल्ने यावत परिवेशहरू अवश्य नै हामीले त्यसप्रति ध्यान आकर्षण गरेका छौँ। तपाईँको इच्छा, आकाङ्क्षा, मनोबल, परिवेश अनुसार हामीले हजुर सामु सम्पूर्ण कुराहरू खुलस्त रूपमा अगाडि पनि बढाइसकेका छौँ। साँच्चै नै हजुरको इच्छा, मनोबल, भित्री मनोभाव अनुसार अबको नयाँ भाग भुन्टीमा पक्कै पनि भूपेन्द्र र भुन्टीको जीवन खुसी र सुखीमा परिणत हुनेछ। भुन्टीको जीवनमा कुनै पनि दुःख, कष्ट, पीडाहरूको अवस्था आयामहरूमा आउने छैन। भुन्टीको जीवनमा हर क्षण हर परिस्थितिमा अबको दिनमा खुसी आउनुपर्नेछ भन्ने धेरै दर्शकहरूको थमाइ पनि छ। तर यहाँनिर यस्तो भने हुन सकेको छैन। साँच्चै नै दर्शकहरूको भित्री मनोबल, भाव र बुझाइअनुसार साँच्चै नै यहाँनिर हजुरले हेर्नुभएको छ, हेर्दै आइराख्नु पनि भएको छ। हजुरको धेरैको साथ सपोर्ट, माया ममता पनि रहिरहेको छ। यस्तै घटनाहरूले गर्दा अब भुन्टीको नयाँ भागमा के हुन्छ भन्ने बारेमा, त्यसको बारेमा सम्पूर्ण विवरणहरू त हामीले खुलस्त रूपमा पार्न भने सकेका छैनौँ। तैपनि हजुरको भित्री मनोभाव र मनोबलको भावले गर्दा हामीले हजुरसम्म सम्पूर्ण प्रतिक्रियाहरू कमेन्टहरू गर्दै अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। कस्तो लाग्छ अनि हजुरको साथ सपोर्ट कस्तो रहन्छ, ती काम कार्य क्रियाकलापहरू अनुसार हामी पक्कै पनि अगाडि बढ्ने नै छौँ। हजुरको जुन भाव, भावना, प्रतिक्रिया, परिवेश अनुसार हामी अघि बढिरहेका छौँ। ती अपभेद अपवायहरू अनुसार अबको नयाँ एपिसोडमा पक्कै पनि खुसीका पलहरू केही मात्रामा भए पनि बढ्ने योगहरू देखिएको छ। साँच्चै नै यी यस्ता घटनाहरूबाट अबको भुन्टीका परिवेशहरूमा हामीलाई पनि धेरै नै टठानाम या त तनावग्रस्त अवस्थाहरू, सिचुएसनहरू पनि देखा परिरहेको छ। यस्तै घटनाहरूले गर्दा भुन्टीमा अझ थप घटनाहरू त परिवेशहरू दुःख कष्टहरू त आउने देखिएकै छ। साँच्चै नै यस्तै घटनालाई हामीले निहाल्दै गर्दाखेरि अब भुन्टीको जीवनमा खुसीभन्दा धेरै तनावग्रस्त अवस्था, सिचुएसनहरू देखिने अवस्थाहरू पनि आइरहेको छ। के हुन्छ के हुँदैन भन्ने भन्दा पनि यहाँनिर भुन्टीको जीवनमा खुसी हुनुपर्छ भन्ने धेरै दर्शकहरूको बुझाइ छ र यस्तै हुनुपर्छ हाम्रो पनि ठम्याइ छ। तपाईँहरूको साथ सपोर्ट माया ममता अनुसार हामीले हजुरहरूलाई भुन्टीका रिभ्यू भिडियोहरू पस्किने जमर्को अवश्य नै गर्नेछौँ। अब अरू त अर्को भागमा खुलस्त रूपमा बताउने नै छौँ भन्दै अहिलेलाई भिडियोहरू बिडाउन चाहेँ। यतिन्जेल हजुरले भिडियो हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।